अनि के परेछ त्यस्तो विधि मेरो घरमा आउनलाई है? बखत बिष्ट चाहिँ मेरो घरमा आउने रे होइन।
अब बखत दाइ आएपछि झगडा गर्नुपर्छ, तिनजना भुत्ताल भात्ताल मारामार कुटाकुट।
मैले नि दुःखमा साथ दिया हो, त्यही भएर मलाई चाहिँ दुःखमै साथ दिने मान्छे चाहिँ राम्रो जस्तो लाग्छ। अब त्यो तिम्रो विचार हो हेर।
के कुरा रहेछ त है, त्यस्तो भिडियो बनाएर हाल्नु?
तँलाई भन्छन् होला त, तेरो बेस्ट फ्रेन्ड हो त। झगडा गर्नुपर्छ। अहिले बखत बिष्ट मलाई भेट्न आउँदै रे क्या, खुब हिजो भिडियो हालेको रहेछ मलाई के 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 भनेर।
दिदी।
भित्र जानु, हल्का बेसन नचिचने दिदी त कुन बेला लात हान्छ नि थाहा हुँदैन। निन्द्रामा त दिदी त।
तर तिमीले सोचे दिदी भाइ हो, नसोचे होइन, होइन?
भनौँ भने चाहिँ अब तपाईँले गाली गर्नुहुन्न, होइन?
गल्ती नगरे कसले पिट्छ, कसले कराउँछ, होइन? बिचमा नआउँदा चित्त दुखाएको थियो, आयो, घरसम्म पनि आयो, मेरो एकदमै खुसी लाग्यो।
भनेको दाइले पनि अब मैले मात्र भनेर हुँदैन, अब दिदीसँग पनि सल्लाह गर।
गर्नुपर्छ है बखत, काम गर, नगरे हुँदैन, यसरी गर, उसरी गर भन्छु। फेरि म नराम्रो कुरा पनि त्यही अगाडि भन्छु। यो दुनियाँ थरी केटीलाई फोन गर्ने, गुड बाई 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 नै भनिदेऊ, सिधा कुरा बखत। म त मैले के खाइदिएछु र बखतको के गरिदिएछु र मसँग फेरि के गरेछु र मैले
भनेर दिदी जङ्गेको आमामा अघि।
मलाई फेरि पछाडि रै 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 कुरा काट्न पनि आउँदैन। आखीमा बोलाउँदाखेरि ऊ आएन, अनि मलाई कति चित्त दुख्यो, किनभने मैले
गाली नगर्नु, होइन? नपिट्नु। अब पिटे पनि गाली गरेर नि अब के हाल्नु गर्ने त?
नमस्ते and welcome back to Megha केसीको अफिसियल युट्युब च्यानलमा गाइज, होइन? आज चाहिँ बखत बिष्ट चाहिँ मेरो घरमा आउने रे, होइन? अनि के परेछ त्यस्तो विधि मेरो घरमा आउनलाई, होइन? किनभने बखतले त फेरि आउँछ के चाँदी सुन भन्ने कुराहरू यसलाई नगरौँ, होइन? जस नआउला जसरी मलाई माया मारेको थिएँ नि त, मैले त भाइ भनेर एकदम धेरै माया गरेको थिएँ। के परेछ त्यस्तो मेरोमा नआई नहुने, म नभई नहुने, मसँग सल्लाह लिन पर्ने, म अथवा मसँग रिस उठ्ने, होइन? मैले के गर्दैछु त्यस्तो? राम्रो कुरालाई आउन ला हो कि नराम्रो कुरालाई आउन ला हो, त्यो भने मलाई थाहा भएन। जस आउँदैछन् रे गाइज, किन आउँदैछन् चाहिँ आएपछि बुझौँला।
What is this?
Neuro कस्तो उ रहेछ के, माटो पालुवा रहेछ के न्युरोमा। गाइज, आज न्युरोको तरकारीको रेसिपी हेर्नु, यस्तो मिठो, यस्तो मिठो पकाउँछु मेघा दिदीले। फेरि त्यो मुखमा थुक निलेर मलाई डायरिया चाहिँ लाउने होइन गाइज, होइन?
थुक मुखमै निल्छन्।
थुक नलिनु होला कृपया, मलाई माया गर्ने सबैजनालाई भनेको, थुक निलेर मलाई फेरि गडबडी भयो भने चाहिँ म बोल्दिनँ।
काटी काट।
ए, फ्रिजमा हिजोको लसुन थियो, फ्रिजमा हालेन होला यो। फेरि त यो मोटर त यस्तो भइसकेछ। पहिला लसुन र टिमुर फुलाउने गाइस, टिमुर यसले डिस्टर्ब गर्छ। अनि त्यसपछि न्युरो पकाउने, न्युरो भुट्ने, केलाको न्युरो। वाउ! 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 गर्ने।
तपाईँ सक्नुहुन्न क्या? तपाईँ देखिनु मात्रै ठुलो।
तिमीहरू जस्तो फिस्टेसँग झगडा गरेर के काम? हँ? मलाई केही काम छैन तिमीहरू जस्तो झगडा गर्नुपर्छ। अहिले बखत बिष्ट मलाई भेट्न आउँदै रे के, खुब हिजो भिडियो हालेको रहेछ मलाई के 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 भनेर। मसँग काम छ रे, मैले केही नै गर्दा जस्तो
अर्जेन्ट छ रे, के के कुरा गर्नु अरे भनेर मैले नि हेरेको थिएँ हिजो राति भिडियो।
मैले के गरेको छु बखत बिष्टलाई? के गरेको छु मैले? केही भनेको छु मैले? साथीहरू, केही गरेको छु त? म राम्रै मान्छे हो, मलाई अरूले नराम्रो बनाउँछन् क्या, त्यही भएर केही पनि।
अब बखत दाइ आएपछि झगडा गर्नुपर्छ, तिनजना भुत्ताल भात्ताल मारामार कुटाकुट।
झगडा होइन, म के के गर्छु।
ल ल, झगडा नगरौँ ल, लफडा गरौँ ल, भइगयो त।
गाइस, अब यसमा चाहिँ मजाले भुट्ने, भुटिसकेपछि चाहिँ यसमा नुन र ऊ हाल्नुपर्छ। न्युरो मात्रै पकाउँदैछु है म अहिलेसम्म, न्युरोको मात्रै रेसिपी दिँदैछु तपाईँलाई, होइन? न्युरोलाई मात्रै पुग्ने नुन अड्कलेर हाल्ने, आलुलाई फेरि पछि आलु हालिसकेपछि हाल्नुपर्छ, होइन? मसँग चाहिँ यहाँनिर उसिनेको आलु छ, कहाँ छ भन्दाखेरि ए, उसिनेको आलु छ।
यसलाई पिस पिस पार्ट गरेर त्यो जब मजाले पाक्छ अनि यो हाल्नुपर्छ। यसलाई त धेरै पकाउनु परेन, उसिनिसकेको त्यही भएर। ल अब यसलाई मस्त चलाउनुपर्छ गाइज, एकछिन पानी निस्किन्छ, फ्राई हुन्छ, अनि त्यसपछि मिठो हुन्छ।
असक्ति ए सरी घिमिरा रहेछ।
ल गाइस, मेरो चाहिँ अब मजाले पाकिसकेपछि मेरो चाहिँ उसिनेको आलु काटेर हालेर देख्नुभयो होइन। अनि यसलाई मजाले चलाउने, यसलाई न्युरोलाई तेल चाहिँ अलिक बढी चाहिन्छ।
तर दिदीले पकाएको होइन कुनै चिज पनि नमिठो भन्ने चाहिँ कहिले भएन है, होइन?
अब दिदी नै मिठो मान्छे, अनि कसलाई मन पर्दैन मैले पकाएको?
के को मिठो नि अहिले बखत दाइ आएपछि हुन्छ नमिठो त। के कुरा रहेछ त है, त्यस्तो भिड्डै बनाएर हाल्नु
तँलाई भन्छन् होला त, तेरो बेस्ट फ्रेन्ड हो त।
हो त।
तँलाई के भने खान?
मलाई केही पनि भनेको छैन, म भन्दा नि भन्दिनँ।
तँलाई केही त भन्यो होला नि त।
त्यही मलाई केही पनि भनेको छैन, बेस्ट फ्रेन्डको कुरा खोलाउनु हुन्न।
के बेस्ट फ्रेन्डको कुरा? के बेस्ट फ्रेन्डको कुरा? तेरो बेस्ट फ्रेन्ड तँलाई सेयर गर्यो होला नि त, मैले के गरिदिएको छु, के गरिदिएँ मैले, नराम्रो के चाहिँ गरेँ तँलाई सुनायो होला नि त।
के थाहा त? राम्रो गर्नु पऱ्यो क्या।
के राम्रो गरेँ त?
एउटा चिज राम्रो गर्नु पऱ्यो, अहिले आएर कुरा गर्छन्।
के राम्रो? ल न्युरो पाकेर पनि खान लाग्यो, पाकिसकेपछि चाहिँ बिर्सेछु देखाउनलाई। यस्तो गरे आज चाहिँ भात डढेछ, यस्तो गरे।
यो हो नि त तरिका।
अनि डल्ले खुर्सानी।
मासम ज्यान गएको दिमाग तताउने काम।
ल हेर्न यहाँ यसरी खानुपर्छ, यसरी न्युरो, ए न्युरै हराएछ, यस्तो न्युरो लिने अनि यसरी मुस्ने अनि फेरि यस्तरी न्युरो लिने, यहाँ राख्ने, यस्तो गर्ने। ल गाइजहरू खानासाना खाइयो, सबै काम सकियो आजको होइन। अनि मेरो चाहिँ बाहिर जाने काम थियो, फिस्टे आउँछु भनेर अहिलेसम्म आएन। मैले त हिजो आउँछु भनेको थियो, अहिलेसम्म आएन। यी छोरीको लुगा कहाँ, म एकछिन बस्न पाउँदिनँ अब यो घरमा। घरका नोकरहरू पनि के अरू घरका बस्छन् होला, हेल्परहरू पनि, तर त मलाई त्यति फुर्सद हुँदैन। खोइ त आइपुग्न लाग्यो भने होइन सल्लु अघि कहाँ आइपुगेर त बाहिर जाऊँ भनेको।
हजुर अनि कति ढिला हो त, आउँछु भने कति भइसक्यो त?
अनि टाइम लाग्छ, जाम हुँदैन। काठमाडौँको बाटो कस्तो हुन्छ थाहा छैन तँलाई?
दिदी त सुत्नुभयो त, अब बाहिर जाने भनेको, तपाईँ आएपछि जाने भनेर बसेको हामी।
ढिला भयो त भर्खर, अब जाने कहाँ जाने भने?
अब स्विमतिर जाने।
खै त दिदी?
दिदी सुत्नु भएको, जानु नउठाउनु।
दिदी
भित्र जानु हल्का पेसकन नचिन्छ नि दिदी त, कुन बेला लात हान्छ नि थाहा हुँदैन। निन्द्रामा त दिदी त डेन्जर हुन्छ। दिदी
नहान्नु हान्यो भने।
कहाँबाट आयौ त बाटो बिर्सेर?
नमस्ते।
के नमस्ते नि, किन आयौ, कहाँबाट आयौ, बाटो बिर्सेर आएछौ त?
खुट्टा ल्याउनु खुट्टा।
भयो भयो, खुट्टा त पर्दैन ल। किन आयौ, कहाँबाट आयौ त? खुब केही कुरा भन्न छ, के कुरा भन्न छ र?
थियो त्यस्तै
के त त्यस्तै?
अर्जेन्ट।
कहाँ यहाँ बाहिर बस्ने, यहीँ बाहिर भन्छु, यहीँ बस्ने।
यहीँ बस्दा पनि हुन्छ, केही हुँदैन, फरक पर्दैन। दिदी भाइ हो।
फरक किन परोस्, सिधा बस्नु न तपाईँ नि।
अब तिमीले सोचे दिदी भाइ हो, नसोचे होइन, होइन?
अँ, सिधा बस्नु न।
किन खिच्न भएन? खिचिरहेको थियो अघिदेखि।
अँ।
खिचिरहेको थिइस्, खिचिरहेको थियो अघिदेखि।
अनि
खिचिरहेको थियो त।
बहत
बहदाई आएको नि खिच्या मैले। बहदाई आउँदै थिएँ, सालबहादुर सालबहादुर भनेर।
त अक्खा भ्लगर होस् क्या। के कामले भेट्न पर्यो, के काम भयो, के काम छ?
यसो भेटघाट गरौँ, धेरै भयो भेटघाट नगरेको भनेर। माइसा खै त अनि?
माइसा स्कुल।
स्कुल गइसक्यो। अनि अरू के छ त नयाँ नौलो खबर?
ठिकै छ, एकदमै धेरै।
खाना खानुभयो?
अँ, एकदमै, यति एक थाल।
निउरो र भात खाएको बखत दाईको फेभरेट।
निउरो बनाउनु भएको थियो?
निउरो बनाएको थिएँ नि।
मलाई राख्नु भएन?
अह, राख्दैन, किन राख्नु त नि अनि?
म फेभरेट हो नि त निउरो।
निउरो फेभरेट रे। पुरा के कुरा भन्छु, के भन्छु, के गर्छु, के के भनेर म फोनमा यस्तो रे।
अनि त्यस्तो केही होइन, अब भेटौँ, यसो भेटघाट गरौँ होइन, धेरै भयो भेटघाट नभएको। भनौँ भने चाहिँ अब तपाईँ गाली गर्नु होला होइन, गाली नगर्नु।
किन गाली नगर्नु, किन?
के न होइन के किन हो?
त्यस्तै कुरा छ।
के त्यो हिजोदेखि त्यस्तै सल्लाह रे, यस्तो रे, उस्तो रे, तपाईँले मलाई कराउनु होला रे, पिट्नु होला रे, आउन नि डर लाग्छ रे, यो गर्नु होला, त्यो गर्नु होला। गल्ती नगरे कसले पिट्छ, कसले कराउँछ त, होइन? किन पिट्नु, किन कराउनु, कसले कराउनु, होइन? सम्झाउने भनेको राम्रैको लागि हो। पहिला पनि सम्झाएकै हो, अहिले पनि सम्झाउने नै हो मैले।
तर यो कुरा मलाई पनि थाहा है बखत दाईको।
के हो कुरा?
तपाईँलाई भन्न आँट्यो, बखत दाईले आफै भन्छन् नि, यहीँ अगाडि आइसक्यो, मुखले भन्नु आफ्नो।
ल, तँलाई पनि भनेको थिएँ, के कुरा हो?
अब गाली नगर्नु होइन, नपिट्नु। अब पिटे पनि गाली गऱ्यो भने अब के गर्नु, गर्नै पर्ने हो। अब मैले के सोचेँ भन्दाखेरि अब यस्तै बसेर एक्लै बसेर पनि काम छैन होइन, अब बिहे गरौँ कि सोचेँ।
तपाईँ सिधा बस्नु न।
बिहा गर्ने हुन त अब मैले भन्न त केही मिल्दैन, किनभने उमेर पुगेका मान्छेले बिहा गर्दा नि केही हुँदैन।
सिधा बस्नु नि, सिधा यस्तो।
यसले त मलाई कति कराउँछ।
अब दाइलाई पनि भनेको,
ल।
Good job.
दाइलाई पनि भनेको, दाइले पनि अब मैले मात्र भनेर हुँदैन, अब दिदीसँग पनि सल्लाह गर होइन, दिदीले के भन्छन्। पछि अब मलाई मात्र सोधेर मलाई पनि मलाई सोधेनन् भन्नु होला भन्ने कुरा गर्नुभएको थियो। अनि त्यसो भए ठिकै छ नि त, अब यसो जाउँ बसौँ अनि सल्लाह गरौँ, के भन्नुहुन्छ, के सल्लाह सुझाव दिनुहुन्छ भनेर भने। त्यही भएर चाहिँ म आयो खासमा होइन।
के बिहा गर्न त त्यो हामीले भनेर हुँदैन, मैले भनेर हुँदैन, हिमेश दाइले भनेर हुँदैन, आफ्नो मनले चाहनु पर्यो। जिन्दगी कट्छ कट्दैन, बिहा गरिराख्ने कुरो पनि हुँदैन जिन्दगीमा। अब के भन्नु र मैले त त्यसमा त होइन, पहिला पनि मैले सम्झाएकै हो। पहिला पनि ए दुनियाँ थरी केटीलाई फोन गर्ने, केटीले नि गर्ने, फेरि के हो यताबाट नि गर्ने, दोहोरो बाँच्नै नसक्ने जस्तो, फेरि घन्टा घन्टामा चेन्ज हुने फोन त। अब साथी थिए कि के थिए मलाई थाहा भएन होइन, तर यस्तो हो, राम्रो हिसाबले जिन्दगी बित्छ, जिन्दगी कट्छ, मेरो राम्रो हुन्छ भनेर लाग्यो भने गर्ने होइन सल्लु, कि के हो?
हो।
अब हुँदैन, फेरि आउँछन्, यसो नेम देख्छन्, ए नाम चल्या युट्युबभरि बखत बिष्ट, राम राम जताततै होइन, यी बखत बिष्ट खोज्ने बित्तिकै आइहाल्छ। हेर, सिधा कुरा हो कि नै भन त। अब हाम्रो नि नाम छ, खोइ पैसा छैन, अहिलेसम्म भाडाकै घरमा बसेका छौँ हामी। पैसा टन्नै भए त घर बनाइसक्थ्यौँ होला होइन त। जे होस् खाना लाउन, छोरी पढाउन पुगेको छ, तर घर बनाउने छैन भन्न खोजेको। त्यस्तो माग्नुपर्ने स्थिति छैन त्यसको लागि र दुःख परे छैन भन्ने हो। अब त्यो नाम हेरेर ओ बखत बिष्ट यत्रो नाम चलेको यो त्यो यहाँ भनेर आउँछन् भने चाहिँ गुड बाई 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 नै भनिदेऊ, सिधा कुरा बखत।
मनदेखि माया गर्ने हो भने त ल्याए हुन्छ।
किनभने नाम चल्दैमा पैसा हुन्छ भन्ने छैन नि त, हो कि होइन? सधैँ नहुने भन्ने पनि छैन, कहिले पुऱ्याउन पर्ला थोरैले होइन, कहिले नहोला, त्यो बेलामा पनि साथ छोड्नु भएन क्या।
नहुने पनि
मलाई चाहिँ त्यो लाग्छ। मैले पनि कुनै पैसा भएर यत्रो धनी खोजेर बिहा गरे होइन नि हिमेश सरलाई, मैले नि धेरै दुःखमा साथ दिए हो मैले पनि। त्यही भएर मलाई चाहिँ मैले नि दुःखमा साथ दिए हो, त्यही भएर मलाई चाहिँ दुःखमै साथ दिने मान्छे चाहिँ राम्रो जस्तो लाग्छ। अब त्यो तिम्रो विचार हो, हेर मैले भन्न भन्दा पनि हिमेश सरले भन्न भन्दा पनि होइन, अब आफूलाई के लाग्छ, बिहा गरेर ल ठिक हुन्छ भन्ने जस्तो लाग्छ भने गर, रातभरि सोच एकचोटि के गरौँ म, बिहा गरौँ कि नगरौँ भनेर। अनि त्यही हो मैले भन्ने त, अरू त के भन्नु।
मेरो दिमागले भ्याएन के, सोच्दा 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 मेरो दिमागले भ्याएन। अनि त्यही भएर अब तपाईँले केही ज्ञानहरू दिनुहुन्छ कि केही भन्नुहुन्छ कि?
ज्ञान लिन पो आएको रहेछ।
अब गल्ती गर्दैछु कि होइन, यसो सोचे मात्र। अब त्यस्तो मान्छे त कोही छैन, तर पनि अब कोही पायो भने चाहिँ गरौँ कि भन्ने कुरो हो। अब त्यसो बिहे गर्नु नै पर्छ, बिहे नगरेर बाँच्न सकिन्न भन्ने पनि छैन। अब त्यो गरौँ कि भने यसो सोचे मात्र।
एक्लो भयो भन्ने उसले होला, उमेर पनि भएकै हो, 29 वर्ष होइन।
अनि यसो सोचे मात्र होइन। अनि त्यही भएर अब तपाईँले के भन्नुहुन्छ, अब गर्दा ठिक होला कि नगर्दा ठिक होला कि, अब 2-4 वर्ष अझै नगर्दा ठिक होला कि, कस्तो के गर्दा ठिक होला? अब म त तपाईँहरूभन्दा अब सानै हो होइन सबै कुरामा, त्यही भएर चाहिँ यसो सल्लाह लगाउँ भनेर चाहिँ आएको हो। अनि के भन्नुहुन्छ, के गर्दा चाहिँ ठिक होला भन्ने कुरो हो।
अब मैले त के भन्नु है, मलाई त थाहा छैन बखत यो विषयमा। भोलि राम्रो भयो भने फेरि ओहो हामीले गर्दा, हाम्रा बुढाबुढीले गर्दा राम्रो भयो भन्दैनन्, भन्छन् मेघा दिदीले सल्लाह दिएर हो यो गर भनेर भन्दैनन्। अब भोलि ए खटपट पऱ्यो, फेरि त्यही बिग्रियो, फेरि त्यस्तै भयो भने के भन्छन्, ए यसले गरेर, यसले बिहा गर भनी ती गरेर फोकटमै गरेछु, बर्बाद भयो, मेरो जिन्दगी खराब भयो भन्छन्। त्यही भएर मैले त यो सजेसन दिने कुरामा चाहिँ म चाहिँ केही नभनौँ कि जस्तो पनि लाग्यो एक हिसाबले बखत होइन। आफ्नो मनबाट जे आउँछ त्यही गर, म भन्छु। बिहा गर्ने हो, जिन्दगी कटाउने हो जस्तो लाग्छ भने गर। दुःख सुखमा त जहिले पनि हेल्प गरेकै छौँ होइन, हो कि नै भन त? गरे नि पैसाले मात्रै हुँदैन, हरेक बोलीले, वचनले, तिमी कस्तो छौ भनेर साथले, सपोर्टले, त्यसले नि हुन्छ नि मान्छे, हो कि होइन भन त बखत होइन? काम गर गर, एउटा जोस आउँछु मैले, काम गर, गर्नुपर्छ है बखत, काम गर, नगरे हुँदैन, यसरी गर, उसरी गर भन्छु। फेरि म नराम्रो कुरा पनि त्यही अगाडि भन्छु, यो गर, यो नगर भन्छु भन्दिनँ म, पहिला नि भन्थेँ नि। म फ्याट्टै भन्ने, मलाई फेरि पछाडि ए नै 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 कुरा काट्न पनि आउँदैन। म त यो बिहाको कुरा रहेछ, म त मैले के खाइदिएछु र बखतको के गरिदिएछु र मसँग फेरि के गरेछु र मैले
भनेर दिदी जङ्गेको आमामा अघि न निउरो पकाउने बेला उफ्रिया थिएँ।
अनि के चाहिँ म तपाईँसँग सिरियस कुरा छ, ठुलै कुरा छ, म यो जहिले पनि यस्तै गर्ने, जहिले पनि यस्तै भयो जस्तो कस्तो कस्तो कुरा गरे, अनि मैले त के गरेछु भन्ने जस्तो लाग्यो नि त।
यो पनि ठुलै कुरा त हो त, आफ्नो जिन्दगीको
अल यसले चाहिँ थाहा हुन्छ, आफ्नो सोच्दो रहेछ बखतले भन्ने पनि थाहा हुन्छ। यो कुराले चाहिँ आफ्नो सोच्दो रहेछ, मलाई राम्रो सोच्दो रहेछ भन्ने पनि थाहा भयो नि त मलाई आज यो कुराले, भएन त भन त।
सोध्नुपर्छ नि त, आफ्नोलाई
थाहा भयो। मैले पनि जहिले, मलाई पनि पहिला त्यही भएको हो, मैले राखीमा बोलाउँदाखेरि ऊ आएन, अनि मलाई कति चित्त दुख्यो, किनभने मैले जति जे गरेँ फेरि माया लाग्ने कि मलाई सबैको माया लाग्ने। त्यो अमृत, त्यो सीमा, यसको दिदी उर्मिला, मुना, यो हामी जस्तो एउटै फ्यामिली भएर बस्या हो नि त बखत, हो कि होइन? बिर्सिन नसकिँदो रहेछ क्या, किन किन सबैको मलाई खेदो खने पनि खनुन्, जे गरून् होइन, याद आउने, सम्झना आउने के आफ्नै कोही हो जस्तो हुने। अब उसले पनि सम्झेको रहेछ, ठिकै हो। बिहाको सजेसनमा चाहिँ मैले चाहिँ त्यही भन्न चाहेँ, बखतलाई के लाग्छ माइन्डदेखि मैले गर्नुपर्छ है जस्तो लाग्छ भने गर, होइन म गर्दिनँ, ठिकै छ एक्लो जिन्दगी, तर गर्नु चाहिँ पर्छ जस्तो लाग्छ। उमेर पुग्यो, सेटल हुने, एउटा कमाएर ल्यायो भने पनि पुऱ्याएर भाडा तिरेर भात खान मात्रै दिए पनि ठुलो कुरा हुन्छ नि त, होइन? अब म त अझै यस्तो भन्छु कि बिहा गरेर अब अर्को दसैँसम्म के थाहा, मेरो पनि हेल्थले साथ दिए होइन, आर्थिकले साथ दिए, अनि सबै कुराले साथ दिए, पैसाले, आर्थिक पैसाले साथ दिए, एउटा घर बनिसकेपछि उसको नि मेरो म हामी बाहेक को छ र मम्मी ड्याडी बाहिर हुनुहुन्छ, अनि हामी काठमाडौँमा, अब गाउँतिर त आफन्तहरू हुनुहुन्छ, काठमाडौँमा त को छ त, हो कि होइन? साथीभाइ त छन्, जे भयो नि आफ्नो भनेर सम्झेको त हामीलाई त हो नि बखतले, हो कि होइन भन त? त्यही भएर त बिहाको कुरा नि सोधौँ भन्ने लाग्यो। अनि अब अर्को वर्षसम्म यसो घर बनिहालेछ कहीँबाट भन्नाले भगवान्ले साथ दिएर भनेपछि म त अझ के भन्छु, बिहा गरेर पनि यहीँ लिएर आऊ, ओहो मलाई त साथी भइहाल्छ भन्छु म त। अझ अरे सलु पनि पुरै
तपाईँ काम गर्न जाने, मेघा दिदीलाई सघाइहाल्छन् घर बसेर होइन। हाम्रो घर बनाएपछि पसल खोल्ने, त्यो अनलाइन कपडा सपिङहरू त्यस्तो प्लान छ।
आफ्नै ब्रान्डको होइन।
अनि त्यहाँबाट माइसा स्कुल गइहाल्छिन्, म स्कुल गइहाल्छु, दिदीलाई साथी नि भइहाल्छ, पसलमा बस्ने एकजना नि भइहाल्छ, बिहे गरेर ल्याउनु एउटा केटी।
कति सजिलो है के तँ ल्याएन त बिहा गरेर।
कति
ल म चाहिँ बखतलाई चाहिँ यही कुरामा, बिहाको कुरामा चाहिँ बखत मनबाट जे लाग्छ, मनबाट जे आउँछ त्यही गर।
मेरो त उमेरै भएन।
तिमीलाई के लाग्छ ल भन।
अब सोचौँ होइन, सोच्न सके होइन कि मैले, त्यही भएर।
अँ त्यही त मैले त भन्छु, उमेर पुगेपछि गर्ने, थोरै ब्याङ्क ब्यालेन्स बनाउने, पैसा खर्च नगर्ने होइन। दसैँ हजार कमाएछ भने अब ऋण भएको त तिरतार गर्नु पर्यो होइन। दसैँ हजार कमाएछ भने पनि भाडा तिरेर यति चाहिँ अब यति खाने होइन, के खाने नि के अरे दसैँ 2-3 हजार चाहिँ जोगाउनै पर्यो क्या। कति कमायो जिन्दगीमा म्याटर हुँदैन क्या बखत, कति जोगाउन सक्छ त्यो कुरा म्याटर हुन्छ क्या।
सक्यो भने कति कमाइयो भन्नेको मतलब हुँदैन,
त्यत्रो 7-8 लाख कमायो, खै त पैसा यहाँ हो त्यो पैसा भने ल भन त, यहाँ हो खै त पैसा।
कति जोगाइयो भन्ने।
अनि त्यही भएर हो कति जोगायो म्याटर हुन्छ। 2000 महिनाको त्यो 3-3 हजारले नि कम हुन्छ त वर्षमा कति हुने भयो? वर्षमा 30,000 32,000 कति हुने भयो? भयो नि त त्यो पैसा होइन वर्षमा त्यति जम्मा भए पनि आज एक वर्ष भन्यो अर्को वर्ष भन्यो गर्दै गर्दै त धेरै हुन्छ नि त, हो कि होइन?
हजार हजारले हजार हजार जम्मा गऱ्यो भने 30,000 हुन्छ महिनामा।
मैले पहिला पनि यही सजेसन दिन्थेँ, पहिला पनि मैले न उसलाई अब दाइले पनि कति एडिट गरेर, दाइले पनि कति मेहनत गर्दा खाने युट्युबमा गरे छैनन्, कम्युनिटीमा पैसा दिन्छु भन्दा नहालिदिने मान्छेले हालिदिएर त्यो गरेर मेहनत गरेर एडिट गरेर एडिट गर्न सिकाउन लगाएर किशोरलाई धेरै।
महिनामा 3,000, महिनामा 3,000 जोगायो भने पनि
तिमी नबोल ल, एक्सक्युज मी, बोल ठुलो बडा बोलेको बिचमा तिमी नबोल।
भइहाल्छ त। एक्सक्युज मी।
अनि गरेर कति मेहनत गरेर मैले उसले कमाउँदा नि ल्याउ खाम भन्दिनँ थिएँ। कहिलेकाहीँ पार्टी गर्दाखेरि चाहिँ मैले भन्थेँ बखत आज पार्टी गरौँ न, रमाइलो गरौँ, खै खाम भने सँगै बसेर खाइन्थ्यो होइन। मैले नुन सकियो ल्याऊ भने होइन, तेल सकियो ल्याऊ भने होइन, चामल सक्यो कहिले भने बखत त्यस्तो कहिल्यै भनिनँ। कहिलेकाहीँ चाहिँ खाम न बखत पार्टी भनेर रमाइलो हुन्छ नि त, कति आफ्नो पैसाले मात्र अरूलाई खुवाउने, कहिलेकाहीँ त अरूलेको पैसाले नै खाम न भन्दाखेरि रमाइलो हुन्छ। त्यस्तो व्यक्ति चाहिँ मैले साथीभाइ अब इष्टमित्र बखतलाई जे भने पनि उसकै पैसाबाट चाहिँ खान्छु। नभए मलाई अहिलेसम्म कसैले आइज मेघा मेरो पैसाले भनेर एक छाक रेस्टुरेन्टमा घरमा गएर भात चाहिँ खायो होला साथीभाइको, नभए रेस्टुरेन्टमा लगेर मैले एक कप चिया पनि खाएको छैन, उसैको चाहिँ खायो होला। उसैले चाहिँ अब भन्न पनि अप्ठ्यारो नलाग्ने हो, भाइले कमाइराख भनेपछि ल्याउन खाम न भन्थ्यो पनि होइन, अनि खान्थ्यौँ पनि। अनि त्यस्तो हो क्या। उसको लागि मैले अब भूतपूर्व श्रीमतीसँग नि कति झगडा गरेँ, कति न्यु खोजेँ, त्यो भिडियोहरू छँदैछन् होइन। हिमेश दाइले पनि जहिले त्यही कुरा निकाल्नुहुन्छ, चुराको कुरा तिमीलाई पनि थाहा होला नि, कति निकाल्नुहुन्थ्यो, झगडा पऱ्यो कि बिहाकै दिन त्यस्तो भएपछि कहाँबाट राम्रो हुन्छ भन्दै। अनि अब बिचमा नआउँदा चित्त दुखाएको थियो, आयौ घरसम्म पनि आयौ, मेरो एकदमै खुसी लाग्यो। र बिहा गर्ने कुरामा चाहिँ पहिला आफ्नो तिमीले पाल्ने हो श्रीमती, तिमीलाई साथ दिने हो श्रीमतीले, हामीलाई होइन नि त बखत। पहिला तिम्रो मनबाट आउन जरुरी छ क्या, म बिहा गर्छु, यसरी राख्छु, यो गर्छु भनेर चाहिँ, हो कि होइन? ल भन, केही भन्नु छ? अब भिडियो खिचिरहेको छौँ हामीले।
केही छैन, अब सोध्छु, विचार अब विचार गर्छु होइन, कस्तो हुन्छ के हुन्छ, अब दिमागले के भन्छ मनले के भन्छ होइन, त्यही अनुसार गर्नु पर्ला अब 2-4 वर्षपछि।
आमा।
2-4 वर्ष कुराइदिने फेरि, 2-4 वर्ष, 2 वर्ष, 1.5-2 वर्ष त अलिकति जोगाउन, किनभने ऊ जेरो लेभलमा आयो, फेरि पनि जेरोबाट स्टार्ट गर्नुपर्ने भएपछि मैले त बिचमा एकदमै राम्रो देखेको थिएँ होइन, तर जेरो लेभल जेरोमा स्टार्टमा आएछ कि।
अहिले चाहिँ
अनि के अरे जेरोबाट स्टार्ट गर्दा त बिहा गरेर पनि के गर्नु, खानु पऱ्यो, खानिदिनु पऱ्यो, पाल्नु पऱ्यो होइन भयो। त्यही भएर चाहिँ अनि हेरौँ, मैले पनि सजेसन त्यही दिन्छु, हालचालै गली नहाल, 1.5-2 वर्ष रोक होइन। अनि रोकेपछि अलिकति ब्याङ्कमा नि खर्च राख्दै गर्ने, टक्क सेटल हुने अनि गर्ने। के थाहा मेघा दिदीले पनि त्यति बेलासम्म सोच मेरो पनि केही गरौँ भन्ने छ होइन। अनि केही गरौँ भन्ने सोच हुँदाखेरि चाहिँ न म पनि त्यति बेलासम्म बखतले बिहा गर्ने बित्तिकै श्रीमतीलाई पनि काम दिन सक्छु कि होइन। त्यही हो गाइज, अब ल त्यही भयो होइन सल्लाह।
त्यही भयो। हस्
ल बखत त्यही भयो सल्लाह चाहिँ, राम्ररी बस्नु, यहाँसम्म आएकोमा तिमीलाई पनि धन्यवाद छ है त।
हस्, धन्यवाद होइन। ओके, धन्यवाद। मेरो पनि कुरा सुनिदिनु भएकोमा, सजेसन दिनुभयो, सल्लाह दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल गाइज, त्यस्तो।
भन्नुपर्छ त, उहाँबाट आउँदा के कानै गर्न आए जस्तो, म त निहुँ खोज्न आए जस्तो आयो नि त, पड्काइदिन्छु म फिस्टेलाई भन्दै बस्यो। अनि चल्नु म त रिसाएर।
निउरो केलाउने, निउरो पकाउने बेला किचनमा उफ्रिया छ भटभटा गरेर बस्यो।
होइन, यसो दिदीलाई अब रिस उठाउन होइन भनेर मैले उ गरेको थिएँ। ठिकै छ, केही छैन। अब त्यही हो।
Okay. On the last note, do not forget to subscribe my YouTube channel र बखतलाई पनि धेरै माया गरिदिनु भएको छ। गएर बखत बिष्टलाई नि, बखत बिष्टको च्यानलमा एकदम धेरै माया गरिदिनु होला। आफूले माया गरेको मान्छे जहिले अगाडि बढोस् भन्ने हुन्छ। रिस उठ्दा चाहिँ एकदमै रिस उठ्छ क्या, किनभने माया गर्दा गर्दै पनि त्यो गर्दा रिस उठ्छ। अब उसको पनि बुद्धि उमेर त्यतिखेरसम्म मेरो त बुद्धि आएको थिएन भने उसको झन् के बुद्धि आउँथ्यो। मैले त ए खाएर रमाइलो गरेर आज कमाएँ भने अर्कोचोटि तलब कहिले आउला भनेर बस्नुपर्ने हुन्थ्यो भने, अनि उसको त झन् अनि होइन सानै थियो नि त अलि, मभन्दा त 3-4 वर्ष कान्छै हो होइन, 3 वर्ष जति। अनि त्यही भएर बुद्धि कहाँ आउला, अब बुद्धि आएको छ कमाउला, थोरथोरै गर्दै जोगाउला होइन। अनि त्यही हो भन्दै do not forget to subscribe my YouTube channel. Bye bye guys, नमस्ते।